Motherfucking design on right now. Break it down, bring it back, make it clap. I got three whole thoughts on the guap.
Hi guys, namaste and welcome back with new episode, new day, new vlog मा तपाईहरुलाई स्वागत छ। अनि आज फेरि म नेक्स्ट डे नेक्स्ट भ्लग लिएर तपाईहरुमा आज उपस्थित भइसके, आइसके। अनि होप हिजोको भ्लग तपाईहरुले हेर्नुभयो होला। अनि म गाउँ आएको छु, मैले तपाईहरुलाई सधैँभरि भनिरहेको छु। अनि त्यही हो, बिहानै छ, मर्निङ भाइब छ। अनि हिजो पानी परिरहेको थियो, असिना परिरहेको थियो। अनि अहिले चाहिँ हल्का घाम लागिरहेछ, तर चिसो छ दिन, एकदम मधुरो घाम लागिरहेछ। अनि बिहानै म चाहिँ त्यहाँ हाम्रो एउटा काले छ, काले कुकुर छ, त्यसको ठाउँलाई मर्मत गर्नुपर्ने छ। अब बर्खा लाग्यो, पानी पस्छ, अनि त्यसलाई बस्न पनि एकदम गाह्रो हुन्छ नि त। अनि त्यही भएर काठ काट्नको लागि, काठहरू गिनेर रेडी गर्नुको लागि एउटा हातेहारी भन्ने हुन्छ, अनि त्यही भएर म लिन जाँदैछु। अब लिएर आउँछु अनि टाकटाक टुकटुक म बनाउँछु, त्यो पनि म तपाईँलाई देखाइहाल्छु। अनि त्यही हो, अब गाउँघर यस्तै छ, मैले हिजोको भ्लगमा पनि देखाएको थिएँ। अनि म चाहिँ यहाँ माथिल्लो घरमा जाँदैछु, त्यहाँनिर माग्नुको लागि हातेहारी। त्यही हो, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने ट्याक्क सब्सक्राइब गर्नुहोला, बेल आइकन थिचिदिनु होला, अझै धेरै माया देखाइदिनु होला भन्दै आज दिनभरिको डेली भ्लग हेर्नुहोला, भ्लगलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु गाइज, है त। यस गाइज, म जे लिन गएको थिएँ त्यो चाहिँ लिएर आइसकेँ। अनि यही हो, यसले यस्तो सरक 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 पारेर काट्ने हो। अनि म चाहिँ घर पनि रिटर्न ब्याक भइसकेँ, अब जाँदैछु घर। अनि घर गएर टाकटाक टुकटुक काम सुरु गरिहाल्ने हो। भ्लगलाई अन्तिमसम्म हेरेर साथ चाहिँ दिनु होला भन्न चाहन्छु गाइजहरू। यस्तै छ गाउँघरको बसाइ, अब धेरै दिन त छैन, 2-3 दिन बस्छु अनि फेरि लागिहाल्छु इटरीतर्फै। यस्तै हो, घर आएको बेला यता पहाड आएको बेला कहिलेकाहीँ त हल्का काम पनि गर्नु पऱ्यो नि त भनेर हो गाइज। ए बिल्ली, यो चाहिँ हाम्रो बिल्ली, आइज मुला भाँचेस् तेरो अहिले हेरे। अलराइट गाइज, म चाहिँ अघि त्यो कुकुरको ठाउँ पनि, हाम्रो कालेको ठाउँ पनि मैले चट्ट बनाइदिइसकेँ। अनि यहाँ माथिल्लो घरबाट बन्चरा लिएर जाँदैछु। अब दाउरा चिर्नुपर्ने छ थोरै, अनि भोलि पनि दाउरा निकाल्नुपर्ने छ, अथवा भोलिको दिन भोलि नै थाहा हुन्छ। एकदम बिजी सेड्युल चलिरहेछ, कामहरू सकेर गइहाल्नुपर्ने छ होइन, टाइम त्यति धेरै छैन, त्यही भएर पनि धमाधम गरिरहेको छु मैले कामहरू। अब let's see कहिलेसम्म सकिन्छ, सायद म 12, आज 10 गते भयो, 12-13 गतेतिर इटरी जान्छु होला। अनि त्यस पछाडि अरू पनि काम छ, म बिस्तारै तपाईँहरूलाई त्यो पनि भन्दै गइहाल्छु। अनि हल्का घाम लागिरहेछ, गाउँघर सुनसान छ जे होस्, तर जसले जे भने पनि गाउँघरमा जस्तै अलिकति असुविधा भनेको सडकको असुविधा हो, सडक र शिक्षाको। शिक्षा पनि अहिले दक्ष टिचरहरू हुनुहुन्छ होइन, सरकारी आयोगले तोकेको अनुसारको पाठ्यक्रम अनुसारको टिचरहरू हुनुहुन्छ। अनि स्वास्थ्य चौकी पनि छ, तर भनेको जस्तो दबाई पाइँदैन टाइममा, त्यो हो दुःख भनेको। सरकारी अस्पतालमा त्यस्तै हो, अब कस्तो कस्तो ठाउँमा त राम्रो हुँदैन अब यो गाउँघरमा। अनि मेन कुरा भनेको बाटोको समस्या हो, अलिकति बाटो राम्रो भइदिए राम्रो हुन्थ्यो बस्नलाई होइन। हावापानी त वाउ दामी लाग्छ मलाई यहाँको, जे भयो भने जसले जे जस्तो भने पनि गाउँमा दुःख त छ, तर दुःख अनुसार यहाँको आनन्द, यहाँको हावा, यहाँको पानी, यहाँको खानकी सब कुरा अर्ग्यानिक खानु पाइन्छ, त्यो खुसी लाग्छ। अनि त्यही हो, अब आफूलाई मलाई चाहिँ प्राउड लाग्छ होइन, गाउँमा आएर काम गरे पनि काम गर्ने टाइममा काम गर्ने हो, घुम्ने टाइममा घुम्ने हो, खेल्ने टाइममा खेल्ने हो, पढ्ने टाइममा पढ्ने हो होइन। त्यही हो, अब सेड्युलहरू त्यस्तै नै हुन्छ। अनि त्यही हो, अब म एक दुई दिनमा तपाईँहरूलाई तिनचुरे पनि लान्छु होला, तिनचुरे पनि घुमाउन लान्छु, घुम्न जान्छु म। त्यही हो गाइज, अब भ्लगलाई आज चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है। भतिजले पानी लिएर आउँदैछ, उसलाई भ्याइ नभ्याइ छ उखु खान। बिहान उठेदेखि खाएको खाइ खाएको खाइ, उठेर बासी भात अनि के खाइस् भन् अनि अघि स्याउ,
उखु। स्याउ खाएको छैन, स्याउ भरे खान्छु भनेर राखेको छु।
अनि यसले मलाई पानी सर्भिस गरिदिन्छ। Thank you.
राम्रोसँग पानी यति चिसो छ, यति चिसो छ कि भित्रै सर चिसो भएर आउँछ होइन भतिज? रोगी त्यस्तै छ, यो रोगी छ नि त, गाउँ आएपछि बिरामी हुन थालिहाल्छ। यस अलराइट गाइज, अब चाहिँ खाना पनि खाइसक्यो बिहानको। अनि अहिले चाहिँ 11 बजिसकेको अवस्था छ। अनि हिजो त हामीले यस्तो चाहिँ गरिसक्यौँ होइन, यो छ नि जस्तो यो बाँस काटेर यो खाबा साबा लाएर यो यति चार लाइन हिजो गऱ्यौँ, 4:30सम्म लाग्यो। अनि यो बाँसहरू पनि काटेर निकाल्नु पर्ने थियो, त्यसले गर्दा अलिक बढी टाइम लाग्यो। अनि आज पनि अब म बाँस लिन जानु लागेको, तल बाँस लिन जान्छु। अनि यहाँ अब यस्तो यस्तो यहाँ माथिदेखि यहाँ तलसम्म यस्तो ठाडो ठाडो लाउनुपर्छ। अनि भरे फेरि यस्तो तेर्सो तेर्सो लाउनुपर्छ नि त। अनि भ्यू खतरा देखिरहेछ, बाख्रा कराएर फेरि घाँस खोजेर खोले खोजेर होइन, बाख्राहरू उपर कराएर छ। अनि यसले चाहिँ बिहानदेखि उखु ननस्टप दिएको छ क्या, भरे दाँत दुख्यो भने मान्छे कुटे खान्छस् होइन।
ब्रस गरिहाल्छु म, ब्रस गरिहाल्छु म।
के कसलाई सुनाएको
तपाईँलाई सोध्नु भएको होइन?
के अरे? अरे अरे आफूभन्दा ठुलोसँग
खट खेल्ने
लाइज न, लाइज त मसँग फाइट खेल्ने लाइज त तेरो
के
लाइज
अनि खोजेको म त डन्ठीले हान्छु नि यस्तो गरेर।
एकछिन लु लु हान्दा अरे त हात खुट्टा सबै चला, म एउटा मात्रै खुट्टाले लाइज।
ल
त्यो लट्ठीलाई पो पाइन्छ त नि। सनी अलराइट, त्यही हो। अब भ्यू दामी छ है, ओभर दामी भ्यू देखिरहेछ। सो अलराइट गाइज, अनि अहिले चाहिँ यहाँनिर बाँस पनि लगाइसकेँ मैले, यति धेरै चाहिँदो रहेछ। अनि अझै अब यहाँनिर यस्तो तेर्सो बनाएर यस्तो बनाएर लाउनु बाँकी छ। अनि यहाँ बिचबिचमा बाँध्नु बाँकी छ। अनि भतिजले यहाँ पानी सर्भिस गरिरहेछ, यसले मलाई सघाइरहेछ यहाँ माथिबाट तान्न समात्नु इच एन्ड एभ्रिथिङ सघाइरहेछ भतिजले। अनि भ्यू चाहिँ लास्ट ओभर दामी देखिरहेछ क्या। अहिले चाहिँ हिजो पनि दिउँसो त्यस्तै भइरहेको थियो, राति पानी बेलुका यस्तो असिना पानी पऱ्यो है। हेर्नु न भ्यू त ओप्पी देखिरहेछ नि होइन, बा लभली।
के भन्नु रूपकले?
यहाँ आइज न, यहाँ तँसँग गफ छ मलाई, यहाँ आइज न। आज कुनको परीक्षा थियो?
जादु
कुनको
बिर्सिस?
के लेखेर आइस् भन् त?
ABCD
ABCD मात्रै लेखिस्? अनि त्यही मात्रै थियो आज? ल एबिसिडी भन् त कति आउँदो रहेछ भन्न, लु भन् त।
C C D E F G H I J K L M O P Q U V W X Y Z.
यता हेरेर हौ यता। अनि एन त छोडिस् त तैँले।
एम पछाडि एन आउँछ नि त,
अनि क्यापिटलमा लेखिस् कि स्मलमा लेखिस्?
Capital
अनि स्मल चाहिँ थिएन?
ठुलो क्यापिटलमा लेखिस्।
क्यापिटल र सानोमा।
ए हो। अनि यहाँ यता हाई सबैलाई हेलो भन्दै रहेछ, हातले यस्तो हेलो। भागो कान्छ।
म दादाको सट्टा आज भ्लग बनाउँदैछु अलिकति म नि होइन। अनि यहाँनिर यो चाहिँ हाँस्दै हिँडिराखेको छ। यो आज के लेखिस् अरे?
ABCD
ABCD. अनि अघि एन त छोडिस् त।
N
अँ
ABCD G H I J K L भन्ने त।
राम्रै भन् त लु, नजिस्क्यो अरे, नजिस्किकन भन् त।
D E F G H I J K L L N N O P Q R N O P Q R S T U V W X Y Z भन्दा।
M तर तेरो आज कुन एक्जाम थियो? इङ्ग्लिसको? राम्रो गरिस् कि बिगारिस्? राम्रो गरिस् होला। सो यो चाहिँ कपाल काट्न आएको रहेछ आज। वसुन्धरा त गाउँको हजम हो नि त यताको, अनि चाहिँ कपाल काट्न आएको रहेछ यो। तर यो चाहिँ लजाइहाल्छ, नगर्नु नगर्नु बुझ्नु त्यस्तो। आज कुनको एक्जाम थियो? परीक्षा कुनको थियो?
नेपाली।
राम्रो गरिस्? राम्रो गरिस्? पास हुन्छेस् कि टप हान्छेस्? टप हान्छेस् कि फर्स्ट हुन्छेस् कि पास हुन्छेस्? सो अनि मैले चाहिँ यिनीहरूको सबै सोधिसकेँ। अनि के सन्चै छस्? अनि म चाहिँ इटरीबाट हिजो मात्रै आएको हो। अनि यिनीहरू आज कपाल काट्न एकछिन खेल्न आएका छन्।
मलाई पनि थाहा छ नि
अनि
तपाईँको लुगा,
टक्कसँगले म चाहिँ अब
तपाईँको ड्रेस यही होइन,
दादाले भनिदिन्छु कपाल काटिदिनु अरे,
तपाईँको ड्रेस यही होइन।
रूपकेको कपाल काटिदिनु भनेर। मेरो घर चाहिँ यो, अनि किचन यो चाहिँ किचन हो, यो घर हो। सो कतिजना साथीहरूले इटरीको मेरो घर हेर्ने भन्थ्यो नि त, मैले घर पनि देखाइदिइसकेँ अब।
सो अलराइट गाइस, अहिले चाहिँ 2 बजिसक्यो। अनि अब त्यताको कामहरू आज मैले त्यति नै गरेँ। अनि अहिले चाहिँ घाँस लिन जाँदैछु यहाँ तल, रुखको घाँस ल्याउँछु, गोबुन भन्छ, त्यसको दानाहरू पनि खान मिल्छ पाक्दाखेरि त। अहिले चाहिँ पाकेको हुँदैन रहेछ, मैले अस्ति झारेको थिएँ टन्नै, अनि खानु ट्राई गर्नु पऱ्यो भनेको पाकेको रहेन रहेछ, अनि त्यही भएर खाइनँ। पाकेको थियो भन्दा झ्यापझुप हानिदिइहाल्ने हो। अनि त्यही यो घाँस लिन जाँदैछु। अनि घाँस ल्याइसकेपछि लगभग आजको काम चाहिँ सकिन्छ। बिहान दाउरा चिरेँ, अनि त्यहाँ बाँस निकालेँ, बाँस निकालेर त्यहाँ तेर्साएँ, अनि अहिले घाँस लिन जाँदैछु। अब घाँस लिन गइसकेपछि लगभग आजको काम चाहिँ दही नै हुन्छ भन्दा पनि अब अरू थोरै थोरै कामहरू त भइ नै हाल्छ, जस मेन मेन कामहरू। अनि त्यहाँको अब अलिकति काम बाँकी छ, यस्तो तेर्सो उयो लगाउनु, बाँस लगाउनु, त्यो चाहिँ म भरे भोलि लगाउँछु। त्यहाँनिर अब सुकेकोहरू लगाउँदा नि हुन्छ, त्यही भएर सो त्यही नै हो। अब म घाँस लिन जाँदैछु। राइट, यही हो मैले लाने घाँस चाहिँ। अनि अस्ति यो यता यताको यो तल तलको भाग चाहिँ काटिसकेको छु, अब यो माथिको बाँकी छ, धेरै त छैन, आजलाई पुगिहाल्छ। अनि आजलाई यति नै झारेर लान्छु। सो अब टाइम लेप्समा हेरौँ है त, झ्यापझुप झ्यापझुप झारिदिइहाल्छु म है त। यस भारी पनि रेडी, घाँस सक्यो अब यसमा होइन। अनि म पनि रेडी, अब भारी बोकेर लाग्दिन्छु उकालो है त। सो यस अलराइट गाइज, अनि अहिले चाहिँ मैले कपडा सपडा पनि चेन्ज हालिसकेँ, तपाईँले देखि पनि सक्नुभयो होला होइन। अनि गाउँ बस्दाखेरि लाउने मेरो के भन्छ, यो चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट ज्याकेट हो क्या, तातो पनि ओभर तातो छ होइन, अनि राम्रो पनि छ। यो चाहिँ पहिला बाबाले विदेशबाट ल्याइदिनु भएको थियो मलाई, अनि स्टिल कति 6-7 5-6 वर्ष त भइसक्यो होला, तर म यो पाहाड आउँदा आउँदा मात्रै लाउँछु नि त, त्यही भएर एकदम धेरै टिकिरहेछ। अनि अहिले चाहिँ म यसो गाउँतिर डुल्नु गइरहेको छु, के कस्तो रहेछ यसो गाउँको चलपल हेरिदिउँ न त भनेर। अनि यहाँनिर चाहिँ कस्तो भइरहेको भने यता ब्याकग्राउन्डमा मेरो ब्याकग्राउन्डतिर देखिराख्नु भएको होला, त्यतातिर चाहिँ गडाङगुडुङ गर्दै माथि माथि साइडतिर सायद पानी परिरहेछ जस्तो देखिरहेछ। अनि यता पारी पारी यताको साइडमा चाहिँ घाम लागिरहेछ, त्यहाँ बिचमा त्यति चाहिँ घाम लागिरहेछ, अनि यहाँ अलिअलि घाम लागिरहेको रहेछ। तर यता चाहिँ यता माथि चाहिँ अँधेरो भइरहेछ पुरै, सायद यता पानी परिरहेको होला। तिनजुरे यहाँ माथि देखिएको यो माथि देखिएको साइड चाहिँ सबै तिनजुरे हो नि त, अनि त्यतातिर पानी परिरहेछ जस्तो देखिरहेछ। अनि त्यही नै हो, अब यसो परतिर पसलतिर पनि जान्छु, अनि यसो एक राउन्ड घुमेर आउँछु। अनि भ्लग एन्ड चाहिँ लास्ट भरे बेलुका सम्ममा गर्छु म, किनभने फुल डेको मैले फुल भ्लग लगाएको छु। आजको काम के कति गरेँ भन्ने कुराहरू तपाईँले देखिहाल्नु भयो होला। अब कामहरू यस्तै छ, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ होइन। अनि अहिले चाहिँ मम्मी पनि आउनु भएको छ नि त, त्यही भएर मलाई एकदम धेरै फुर्सद छ। धेरै त नभनौँ, जे होस् फुर्सद भइरहेको छ अहिले बेलुकाको टाइममा। नभए त हजुरआमा मात्रै हुँदाखेरि त हल्का कामै हुन्थ्यो, किनभने गाई छ एउटा अनि बाख्रा छ नि त, अनि त्यसले गर्दाखेरि। सो अल राइट गाइज, अहिले चाहिँ टक्क हामी ग्राउन्डमा छौँ, फुटबल खेलेर बसिरहेको टक्क हल्का प्र्याक्टिस गरेर। अनि भाइहरू यहाँ खेल्दैछ टक्क। अँध्यारो भइसक्यो, थाकेर मुटु नै फुट्ला जस्तो भइरहेको थियो। अहिले चाहिँ फाइन भइसक्यो रेस्ट गरेर। उता केटाहरू दिइरहेछ पुरै।